के तपाईहरुलाई pimple, acne vulgaris, black head, white head, pigmentation जस्ता समस्याले सताइरहेको छ? यदि यस्ता समस्याले सताइरहेको छ भने यसको उपचारको लागि कुन मेडिसिनको प्रयोग गर्ने त? आउनुस् आजको भिडियोमा हेरौँ। नमस्कार सबैजनालाई स्वागत छ, म फार्मासिस्ट भूषण सिजाली। आजको भिडियोमा हामी डेरिभा एमएस जेलको बारेमा चर्चा गर्नेछौँ। यसमा एडाप्लिन जेल 0.1% मेन औषधि रहेको छ। डेरिभा एमएस जेल ग्लेनमार्क कम्पनीको हो। एडाप्लिन जेललाई मार्केटमा विभिन्न कम्पनी अनुसार फरक फरक ब्रान्ड नेममा पाउन सकिन्छ। जुनसुकै कम्पनीको प्रयोग गर्दा हुन्छ। यसको प्रयोग मुख्य रूपमा acne, pimple, black head, white head जस्ता समस्यालाई ट्रिट गर्नको लागि यसको प्रयोग गरिन्छ। एक्नी, पिम्पल विभिन्न कारणले आउन सक्छ। सो साथीहरू, अब हामी डेरिभा एमएस जेलको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ, ताकि यसको प्रयोग कसरी गर्ने, कति बेला गर्ने, प्रयोग गर्ने सही तरिका के हो, यानि कि यसको युजेज के हो, साइड इफेक्ट के गर्छ, कम्पोजिसन के हो, डोजेज कति पटक लगाउने, कति बेला लगाउने, यसले कसरी काम गर्छ, यी सबैको बारेमा जानकारी लिनुभन्दा पहिले कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा एडाप्लिन जेल 0.1% वेट बाई वेट रहेको छ, जसमा एडाप्लिन एक प्रकारको रेटिनोइड ग्रुपको मेडिसिन हो। रेटिनोइडले विभिन्न अलग अलग लेभलमा काम गर्छ, जस्तै छालाको तेल उत्पादन गर्ने ग्रन्थीहरूमा अवरोध गर्छ, ओइल प्रोडक्सनको कम गर्छ, इन्फ्लामेसनलाई रिड्युस गर्छ, स्किनको एपिडर्मल सेलको टर्नओभरलाई बढाउने काम गर्छ, जसका कारण पिगमेन्टेसन, पिम्पल जस्ता समस्या ठिक हुन्छ। कोलाजनको मात्रा बढाउने काम गर्छ, जसले स्कारको पनि कम गर्ने काम गर्छ। अब हेरौँ यसको युजेज। यसको प्रयोग कस्तो समस्यामा गर्ने भन्ने सायद हजुरहरूलाई थाहा भइसक्यो होला। Acne, pimple, acne pigmentation, acne scar, black head, white head जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। यो डाक्टरको प्रेस्क्रिप्सन बिना जथाभावी प्रयोग गर्नु हुँदैन। अब हेरौँ यसको साइड इफेक्ट, यसले के कस्ता असरहरू गर्छ त? सामान्यतया ड्राइनेस, स्किन इरिटेसन, इचिङ जस्ता सामान्य साइड इफेक्ट गर्न सक्छ। यदि हजुरहरूलाई यसको प्रयोग गर्ने बित्तिकै धेरै साइड इफेक्ट गर्न थालेमा तत्काल लगाउन बन्द गरी डाक्टरको सल्लाह लिनुपर्छ। अब हेरौँ यसको डोजेज, यसलाई कति बेला र कसरी लगाउने त? यसलाई साँझ सुत्नुभन्दा अगाडि एक्नी पिम्पल भएको ठाउँमा हल्का लगाउनु पर्छ र यो लगाउनुभन्दा अगाडि सफा पानीले मुख धुनुपर्छ। आफूलाई कुनै लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्यकर्मी वा चिकित्सकसँग परामर्श लिनुपर्छ। आफू खुसी वा इन्टरनेटको सहायतामा औषधि सेवन गर्न हुँदैन, यसले स्वास्थ्यमा असर गर्न सक्छ। धन्यवाद।